आउँदै गरेको एसईई परीक्षाको तयारी गरेर बस्नुभएका विद्यार्थीहरूमा नमस्कार। अमेरिकन मनोवैज्ञानिक बेन्जामिन स्पोकले भने जस्तै तपाईले आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। तपाईले जति सोच्नु भएको छ, तपाईले जति गरिरहनु भएको छ, तपाई त्योभन्दा बढी हुनुहुन्छ। त्यसैले गर्दा आफ्नो क्षमतामा विश्वास गर्नुहोस्। परीक्षा केवल एउटा यात्रा हो, गन्तव्य होइन। कक्षा 10 सम्म आइपुग्दासम्म विद्यार्थीहरूले कति पटक यस्ता यात्राहरू तय गर्नुभयो, कति रमाइलोसँग यी यात्राहरू सम्पन्न गर्नुभयो। त्यसैले गर्दा यो परीक्षालाई पनि सोही रूपमा लिइदिनु हुनका लागि आग्रह गर्दछु। आफ्नो अध्ययन र परिश्रमलाई विश्वास गर्नुहोस्। तपाईको सफलता कसैले रोकेर रोक्न सकिँदैन। तपाई सक्षम हुनुहुन्छ, तपाई योग्य पनि हुनुहुन्छ र त्यसका लागि तपाई तयार पनि हुनुहुन्छ। त्यसैले प्रत्येक प्रश्नहरू अथवा गणितको सन्दर्भमा भन्दाखेरि दिएका सन्दर्भहरूलाई ध्यानपूर्वक पढ्नुहोस्, सोच्नुहोस्। केही लामो लाग्न सक्छ, तर त्यो लामो रूपमा प्रस्तुत गरिएको सन्दर्भले तपाईलाई पर्याप्त सूचना दिन्छ अनि मात्र उत्तर लेख्न सुरु गर्नुहोस्। सफलता तपाईको मेहनतको प्रतिफल बनेर आउनेछ। गणितसँग कहिले पनि नभाग्नुहोस्। गणित तपाईको हरपलको साथी हो। योसँग रमाउनुहोस्, खेल्नुहोस्। तपाईको मिल्ने साथीसँग जति अन्तर्क्रिया छलफल गर्नुहुन्छ, गणितसँग पनि त्यति नै छलफल र अन्तर्क्रिया गर्नुहोस्। चैत्र 10 गते बिहान 8 बजे मन्द मुस्कानका साथ तपाईको मनपर्ने साथी गणित, त्यसको प्रश्नपत्रलाई सम्मानका साथ ग्रहण गर्नुहोस्। प्रश्नहरू तपाई हामीले सोचे भन्दा धेरै सजिला हुन्छन्, किनकि यो परीक्षा राष्ट्रिय स्तरको परीक्षा हो। राष्ट्रिय स्तरको परीक्षाले काठमाडौँ मात्र नभएर हिमाल, पहाड, तराई, कोशीदेखि सुदूरपश्चिमका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसैले परीक्षामा उत्तर लेख्दाखेरि हजुरहरूले केही रणनीति भने पक्कै प्रयोग गर्नुपर्छ, जुन रणनीतिहरू कहिलेकाहीँ तपाईले सोचेको भन्दा फरक तरिकाले प्रश्न नम्बर 1 प्रश्न सोधिन सक्छ। नआत्तिनुहोस्, सुरुवातमै गाह्रो प्रश्न भयो भने अल्झिएर डर बन्न सक्छ। आफूलाई सहज लाग्ने प्रश्नबाट तपाईले उत्तर लेख्न सुरु गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 1 बाटै सुरु गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। र कहिलेकाहीँ सबै प्रश्न हल गर्न सकिँदैन कि भनेर सुरुवातमै आत्मविश्वास नघटाउनुहोस्। गणितमा खास गरेर 16वटा प्रश्नहरू हुन्छन्। ती 16वटा प्रश्नहरूभित्र 49वटा उपप्रश्नहरू हुन्छन्। सबै प्रश्नहरू जति सकिन्छ लेख्नुहोस्, खाली नछोड्नुहोस्। म विनम्रताका साथ आग्रह गर्छु विद्यार्थीहरू, कुनै पनि प्रश्न खाली नछोड्नुहोला। 16वटा प्रश्नभित्र रहेका 49वटै उपप्रश्नहरूमा जति सकिन्छ, जति जानिन्छ, केही न केही प्रयास भने अवश्य गर्नुहोला। तपाईलाई छुट्याइएको जुन 3 घन्टाको समय छ, त्यो 3 घन्टाको समयमा कोही विद्यार्थी पनि 2.5 घन्टा अथवा 2 घन्टा 50 मिनटमा पनि बाहिर नआइदिनु होला, बाहिर नगइदिनु होला। पुरा समय गणितको लागि दिनुहोला। र उत्तर पुस्तिका परीक्षणमा अङ्क कटौती नहोस्, कपी परीक्षण गरिदिने सरहरूले, म्यामहरूले मैले यसो गरेँ भने केही अङ्क काटिन्छ कि भन्ने हजुरलाई लाग्छ भने तपाईले त्यसमा चाहिँ नजरअन्दाज नगरिदिनु होला। त्यसैले गर्दा प्रश्नहरूको उत्तर लेखन कार्य अगाडि बढाउँदै गर्दाखेरि एकदमै व्यवस्थित तरिकाले लेख्नै पर्ने कुराहरू नछुटाइकन प्रश्न नम्बर 1 को ए मानौ 1 मार्क्सको मात्रै छ भने पनि त्यसमा चाहिने कुराहरू सम्पूर्ण कुराहरू उल्लेख गरिदिनु होला। कहिलेकाहीँ एकाइ नलेखेर, निष्कर्ष नलेखेर अङ्कहरू काटिन सक्ने सम्भावना हुनसक्छ।
त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा पनि हेलचेक्राइ नगर्नुहोला। गिभन पार्टको कुरा, एकाइको कुरा र निष्कर्ष जस्ता कुराहरूमा पनि अत्यन्तै ध्यान दिनुहोला। कुनै प्रश्नको उत्तर लेख्दै जाँदाखेरि कहिलेकाहीँ लेख्दै लेख्दै गयो, गाह्रो हुनसक्छ, बिचमा गएर उत्तर आफूलाई कन्फ्युजन भए जस्तो हुनसक्छ। त्यो बेलामा त्यो प्रश्नको उत्तर रफ गरेर केर्दै केर्दै गएर अर्को प्रश्नको समाधान गर्नुभन्दा त्यो प्रश्नको उत्तर जहाँसम्म पुग्नु भएको छ त्यहाँसम्मै छोडिदिनुहोस् अनि अर्को प्रश्नको समाधान गर्नुहोस्। त्यसपछि तपाईँ अगाडि छोडेको प्रश्नमा फिर्ता हुन सक्नुहुन्छ, किनकि तपाईँलाई जम्मा 3 घन्टाको मात्रै समय छुट्याइएको छ। त्यो समय यसरी अगाडि बढिरहेको छ कि तपाईँले केर्दै गर्दाखेरि, तपाईँले सोध्दै गर्दाखेरि त्यहाँ समय थप उपलब्ध हुँदैन। त्यसैले गर्दा समयले पर्खिँदैन। सो अनुसार जुन ठाउँमा समस्या रहन्छ त्यसलाई यत्तिकै छोडेर तपाईँ अर्को प्रश्नमा जान सक्नुहुन्छ, त्यसको समाधान गर्न सक्नुहुन्छ र पछि उक्त प्रश्नमा फिर्ता आउन सक्नुहुन्छ। र प्रश्न निर्माणकर्ताहरूले प्रश्न निर्माण गर्ने भनेको एउटा जुन साँचो भनौँ अथवा मेसिन भनौँ, विशिष्टीकरण तालिका हो। यहाँ कक्षा 10 को गणित विषयको विशिष्टीकरण तालिका, यसकै आधारमा पाठ्यक्रमले राखेका सिकाइ उपलब्धिहरूलाई पुरा गर्ने गरी सिकाइ उपलब्धिलाई आधारित बनाएर विशिष्टीकरण उद्देश्य सरी विशिष्ट उद्देश्य हुन्छन्, ती विशिष्ट उद्देश्य पुरा गर्ने गरी यो फ्रेममा रहेर प्रश्नहरू निर्माण गर्ने गरिन्छ। जस्तै हाम्रो म्याथमेटिक्समा हेऱ्यौँ भने जम्मा 7वटा क्षेत्रहरू छन्। त्यो 7वटा क्षेत्र अन्तर्गत नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन र हायर एबिलिटी गरेर 4वटा संज्ञानात्मक तहहरू हुन्छन्। र त्यहाँ अघि हामीले प्रस्तुत गरे जस्तै सेटमा एउटा, अर्थमेटिकमा 3वटा, मेन्सुरेसनमा 3वटा, अल्जेब्रामा 2वटा, ज्योमेट्रीमा 3वटा, सरी अल्जेब्रामा 3वटा, ज्योमेट्रीमा 3वटा अनि ट्रिगोनोमेट्रीमा एउटा र स्ट्याटिस्टिक्स र प्रोबेबिलिटीमा 2वटा गरी जम्मा 16वटा प्रश्नहरू सोधिन्छन्। ती 16वटा प्रश्नहरूभित्र 49वटा आइटम हुन्छ र जम्मा 75 अङ्कको प्रश्न सोधिन्छ। यहाँनिर मैले थोरै इन्डिकेट गरेँ, अर्थमेटिकभित्र हामीले अध्ययन गरेको अथवा हामीले अहिले तयारी गरिरहेको सन्दर्भमा 3वटा पाठहरू छन्। त्यहाँ कम्पाउन्ड इन्ट्रेस्ट छ, कम्पाउन्ड ग्रोथ र डेप्रिसिएसन छ, करेन्सी एक्सचेन्जको कुरा छ, तर नलेज लेभलको प्रश्न 2वटा मात्रै सोध भनेको छ। यसो भन्दै गर्दा कुनै एउटा मोडलमा अथवा कुनै एउटा सेटमा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड ग्रोथबाट नलेज लेभलको प्रश्न आयो भने अर्को ठाउँमा कम्पाउन्ड इन्ट्रेस्टबाट नआइदिएर कम्पाउन्ड ग्रोथ र डेप्रिसिएसन तथा करेन्सी एक्सचेन्जबाट आउने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले यो पाठलाई पनि थोरै अध्ययन गर्न जरुरी हुन्छ। अर्थमेटिकमा दुईवटा नलेज लेभलको, दुईवटा अन्डरस्ट्यान्डिङ लेभलको, एउटा 1 मार्क्सको, एउटा 3 मार्क्सको। एप्लिकेसनमा 3वटा आइटमहरू सोध्छ, 5 मार्क्सको हुन्छ। 3वटा आइटम 5 मार्क्सको सोध्दै गर्दाखेरि एउटा 1 मार्क्सको, दुईवटा 2-2 नम्बरको हुनसक्छ अथवा दुईवटा 1-1 नम्बरको गरेर एउटा 3 नम्बरको पनि सोध्न सक्छ। त्यसै गरेर यहाँनिर तल प्रस्तुत गरिएका सबै नम्बर अफ आइटम्स, मार्क्स र टोटल मार्क्सलाई हामीले मिलाएर प्रश्नहरू निर्माण गर्ने गरिन्छ। र प्रश्नहरू निर्माण गर्दै गर्दाखेरि एउटा आइटम मेट्रिक्समा आधारित बन्छ। हामीले यहाँ एउटा आइटम मेट्रिक्स देख्न सक्छौँ। प्रश्न निर्माणकर्ताले प्रश्न बनाउनुभन्दा अगाडि मैले कुन ठाउँबाट कस्तो तहको कति अङ्कको प्रश्न बनाउने भन्ने योजना बनाउँछ। त्यो योजना अनुसार जस्तै क्वेसन नम्बर 1 मा कुनै योजना बनाउनु पर्दैन। विशिष्टीकरण तालिकाले प्रश्न नम्बर 1 का लागि एउटा क्वेसनभित्र 4वटा आइटम हुन्छ। त्यो 4वटा आइटममा पहिलो आइटम नलेज लेभलको हुन्छ, 1 मार्क्सको हुन्छ, दोस्रो अन्डरस्ट्यान्डिङ लेभलको हुन्छ, 1 मार्क्सको हुन्छ, तेस्रो एप्लिकेसन लेभलको हुन्छ, 3 मार्क्सको हुन्छ र चौथो हायर एबिलिटी लेभलको हुन्छ, 1 मार्क्सको हुन्छ। स्पष्ट भाषामा भनिदिएको छ, त्यसलाई हामीले परिवर्तन गर्न सकिँदैन। तर अर्थमेटिकमा हेरियो भने अघि जस्तै मैले भनिसकेको थिएँ अघि, नलेज लेभलको दुईवटा आइटम, अन्डरस्ट्यान्डिङ लेभलको दुईवटा आइटम, एप्लिकेसन लेभलको 3वटा आइटम र हायर एबिलिटीको दुईवटा आइटम गरेर जम्मा 13 अङ्कको प्रश्न सोधिने गरिन्छ। हामीसँग 3वटा पाठ छन्। 3वटा पाठबाट 13 अङ्कको प्रश्न बनाउँदै गर्दाखेरि प्रश्न निर्माणकर्ताले सबै पाठलाई बराबर महत्त्व हुने हिसाबले सोच्नु पर्दछ। यसरी बराबर महत्त्वले सोच्दै गर्दाखेरि हामीसँग 3वटा पाठ छन्, जम्मा 13 नम्बर छ भनिसकेपछि 13लाई 3ले भाग गऱ्यौँ भने पनि 4 पोइन्ट समथिङ हुन्छ। त्यसले गर्दाखेरि 4 + 4 + 5 गरेर एउटा यो मोडलमा कुनै एउटा यो मोडलको फ्रेमवर्क हो, त्यसका लागि यो मोडल अनुसारको क्वेसन कस्तो बन्ने भयो भने क्वेसन नम्बर 2 कम्पाउन्ड इन्ट्रेस्टबाट नलेज लेभलको प्रश्न यहाँबाट बन्ने भएन। यहाँबाट अन्डरस्ट्यान्डिङ लेभलको 1 मार्क्सको बन्ने भयो, 2 मार्क्सको एप्लिकेसन लेभलको बन्ने भयो र 1 मार्क्सको हायर एबिलिटी लेभलको प्रश्न बनेर जम्मा 4 अङ्कको प्रश्न कम्पाउन्ड इन्ट्रेस्टबाट बन्ने भयो। त्यस्तै कम्पाउन्ड ग्रोथ र डेप्रिसिएसनबाट 3वटा आइटम बन्दै गर्दाखेरि पहिलो आइटम नलेज लेभलको बन्दो रहेछ, दोस्रो आइटम 1 मार्क्सकै एप्लिकेसन लेभलको बन्दो रहेछ, तेस्रो आइटम हायर एबिलिटी तहको 2 मार्क्सको बन्दो रहेछ, त्यहाँबाट पनि जम्मा 4 अङ्कको प्रश्न सोधिने रहेछ। र क्वेसन नम्बर 4 जुन करेन्सी एक्सचेन्ज छ, करेन्सी एक्सचेन्जबाट 1 मार्क्सको नलेज लेभलको प्रश्न बन्दो रहेछ, 2 मार्क्सको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न बन्दो रहेछ र 2 मार्क्सको एप्लिकेसन लेभलको प्रश्न बन्दो रहेछ। यहाँ चाहिँ हायर एबिलिटीको प्रश्न बनेन। तर यहाँ हायर एबिलिटीको प्रश्न बनेन भन्दैमा तपाईँको परीक्षामा सोधिने प्रश्नहरूमा पनि हायर एबिलिटीको प्रश्न सोध्दैन भन्ने चाहिँ हुँदैन। यो एउटा मोडल मात्रै हो, किनभने अर्थमेटिकभित्र जम्मा दुईवटा ठाउँ छ हायर एबिलिटीको लागि। त्यो चाहिँ क्वेसन नम्बर 2 र 3 मा हुन पनि सक्छ, 3 र 4 मा हुन पनि सक्छ अथवा 2 र 4 मा पनि हुन सक्छ। त्यस्तै गरेर question number 5, question number 6, question number 7 यो भनेको मेन्सुरेसनको हो। क्वेसन नम्बर 5 मा मेन्सुरेसनको प्रश्न निर्माण गर्दाखेरि नलेज लेभलको 1 मार्क्सको, अन्डरस्ट्यान्डिङ लेभलको 1 मार्क्सको, एप्लिकेसन लेभलको 2 मार्क्सको गरेर यो पनि 4 मार्क्सको बन्यो। क्वेसन नम्बर 6 जुन कम्बाइन्ड सोलिडको कुरा छ, कम्बाइन्ड सोलिडको लागि एप्लिकेसन लेभलको 3 मार्क्सको एउटा क्वेसन सोधेर त्यो सँगसँगै 1 मार्क्सको हायर एबिलिटीको प्रश्न यहाँ प्रपोज गरिएको छ, त्यो जम्मा 4 अङ्कको छ। र त्यस्तै गरेर क्वेसन नम्बर 7 जुन कस्ट एन्ड इस्टिमेसनको कुरा छ, कस्ट एन्ड इस्टिमेसनका लागि नलेज लेभलको 1, अन्डरस्ट्यान्डिङ लेभलको 2 मार्क्सको, त्यहाँ एप्लिकेसनको प्रश्न सोधिएन र 2 मार्क्सको हायर एबिलिटीको गरेर जम्मा 5 नम्बरको गरी मेन्सुरेसनबाट पनि 13 अङ्कको प्रश्न सोधिन्छ र मेन्सुरेसनमा जम्मा आइटमहरू 8वटा हुन्छन्। ती 8वटा आइटमहरू एरेन्ज गर्दै गर्दाखेरि 3वटा प्रश्नभित्र 8वटा जुन उपप्रश्नहरू छन् ती व्यवस्थित गर्दै गर्दाखेरि मैले सोध्छु 2 + 2 + 4 पनि हुनसक्छ अथवा 2 + 3 + 3 पनि हुनसक्छ। त्यसले गर्दा मेन्सुरेसनभित्र मैले पिरामिडलाई जुन स्क्वायर बेस पिरामिड छ अथवा कम्बाइन्ड सोलिड छ त्यसलाई छुट्टा छुट्टै व्याख्या गर्न सक्दिनँ। मेन्सुरेसनभित्रको एउटा ढिक्को हुन्छ, त्यो ढिक्काभित्र 3वटा प्रश्न हुन्छन्, 8वटा उपप्रश्नहरू हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। अघि हामीले ग्रिडमा हेरेका छौँ त्यो अनुसारको लेभल। त्यस्तै गरेर क्वेसन नम्बर 8, 9 र 10 यो अल्जेब्राका लागि छुट्याइएको छ। यहाँ प्रपोज गरे अनुसार क्वेसन नम्बर 8 पहिलो आइटम नलेज लेभलको, दोस्रो आइटम 2 मार्क्सको अन्डरस्ट्यान्डिङ लेभलको, तेस्रो आइटम 3 मार्क्सको एप्लिकेसन लेभलको गरी जम्मा 6 अङ्कको प्रश्न सोधिएको छ यहाँ। त्यस्तै क्वेसन नम्बर 9 मा दुईटा मात्रै आइटम रहेछन्, अन्डरस्ट्यान्डिङ लेभलको 2 मार्क्सको, एप्लिकेसन लेभलको 3 मार्क्सको गरेर 5 मार्क्सको। त्यस्तै क्वेसन नम्बर 10 मा 1 मार्क्सको नलेज, 1 मार्क्सको एप्लिकेसन र हायर एबिलिटी 2 मार्क्सको गरेर जम्मा 4 मार्क्सको प्रश्न गरी अल्जेब्राबाट 15 अङ्कको प्रश्न यहाँ प्रपोज गरिएको छ। त्यस्तै क्वेसन नम्बर 11, 12 र 13 ज्योमेट्रीबाट सोधिने गरिन्छ। ज्योमेट्रीमा पनि जम्मा 13 अङ्कको प्रश्न सोधिन्छ। 3वटा प्रश्नभित्र यसमा पनि 8वटै उपप्रश्नहरू हुन्छन्। ती 8वटा उपप्रश्नहरूलाई यहाँ यसरी व्यवस्थित गरियो। क्वेसन नम्बर 11 मा नलेज लेभलको एउटा 1 मार्क्सको, अन्डरस्ट्यान्डिङ लेभलको एउटा 1 मार्क्सको र एप्लिकेसन लेभलको एउटा 2 मार्क्सको गरेर जम्मा 4 अङ्कको प्रश्न क्वेसन नम्बर 11 मा प्रपोज गरियो। यहाँ हायर एबिलिटीको प्रपोज गरिएन। त्यस्तै क्वेसन नम्बर 12 मा 3 मार्क्सको एप्लिकेसन लेभलको र हायर एबिलिटी 2 मार्क्सको गरेर जम्मा 5 अङ्कको प्रश्न प्रपोज गरियो। त्यस्तै क्वेसन नम्बर 13 मा नलेज लेभलको 1 मार्क्स, अन्डरस्ट्यान्डिङ लेभलको 2 मार्क्स र हायर एबिलिटी लेभलको 1 मार्क्स गरेर यहाँबाट पनि जम्मा 4 अङ्कको प्रश्न गरी ज्यामितिबाट जम्मा 13 अङ्कको प्रश्न यसरी एरेन्ज गरियो अथवा यसरी व्यवस्थापन गरियो। र क्वेसन नम्बर 14 अथवा क्वेसन नम्बर 14, जसरी क्वेसन नम्बर 1 मा हामीसँग कुनै अप्सन थिएन, क्वेसन नम्बर 14 मा पनि एउटा प्रश्नभित्र चारवटै उपप्रश्नहरू हुनुपर्छ। पहिलो नलेज लेभलको 1 मार्क्सको, दोस्रो अन्डरस्ट्यान्डिङ लेभलको 1 मार्क्सको, तेस्रो एप्लिकेसन लेभलको 1 मार्क्सको, चौथो हायर एबिलिटीको 1 मार्क्सको। तर यसो भन्दै गर्दा कहिलेकाहीँ दोस्रो आइटम अन्डरस्ट्यान्डिङ लेभलकै हुनुपर्छ भन्ने छैन, दोस्रो आइटम एप्लिकेसन लेभलको भएर तेस्रो आइटम अन्डरस्ट्यान्डिङ लेभलको हुन पनि सक्छ। तर ट्रिगोनोमेट्रीबाट जम्मा एउटा प्रश्न 4वटा आइटम गरेर 4 नम्बरको प्रश्न सोध्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 15 र 16 स्ट्याटिस्टिक्स र प्रोबाबिलिटी, तथ्याङ्कशास्त्र र सम्भाव्यताबाट दुईवटा प्रश्नभित्र 8वटा आइटमहरू अथवा उपप्रश्नहरू राखेर जम्मा 11 अङ्कको प्रश्न सोधिन्छ। दुईटै प्रश्नमा एक एकवटा नलेज लेभलको प्रश्न हुन्छ, एक एकवटा उच्च दक्षता तहको प्रश्न हुन्छ, एक एकवटा अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न हुन्छ। एउटामा 2 अङ्कको हुन्छ भने एउटामा 1 अङ्कको हुन्छ। त्यस्तै दुवै प्रश्नमा एप्लिकेसन लेभलको अथवा प्रयोग तहका प्रश्नहरू एक एकवटा दुई दुई अङ्कका गरी नलेजबाट जम्मा 12, अन्डरस्ट्यान्डिङबाट जम्मा 18, एप्लिकेसनबाट जम्मा 30 अङ्क र उच्च दक्षता अथवा हायर एबिलिटीबाट जम्मा 15 अङ्कको गरी कुल 75 पूर्णाङ्कमा गणितको प्रश्न सोध्ने गरिन्छ। र हाम्रो ग्रेडमा भएका चारवटा तहहरूलाई विद्यार्थी भाइ बहिनीहरूले थोरै भए पनि बुझ्नुपर्ने हुन्छ, जुन ज्ञान तह, बोध तह, प्रयोग तह र उच्च दक्षता तह। यहाँ हामीले हेऱ्यौँ भने ज्ञान, बोध र प्रयोग तुलनात्मक रूपमा शिक्षक साथीहरूले अथवा विद्यार्थी भाइ बहिनीहरूले सहज मानिने खालको प्रश्नहरू गणित विषयको क्वेसन पेपरमा हेऱ्यौँ भने 80% जति प्रश्नहरू ज्ञान, बोध र प्रयोग तहका प्रश्नहरू सोध्ने गरिन्छ भने 20% अथवा 75मा 20% भनेको 15 अङ्कको प्रश्न उच्च दक्षता तहको सोध्ने गरिन्छ। र थोरै मैले यी चारवटा तहको बारेमा बताउन गइरहेको छु, जुन 12 अङ्कको ज्ञान तहको प्रश्न सोध्ने गरिन्छ। त्यस्ता प्रश्नहरूमा परिभाषाहरू, केही तथ्यहरू, केही सूत्रहरू र सूत्रमा उल्लेख गरिएका सङ्केतहरू, केही सम्बन्धहरू, केही साध्यहरू र केही पहिचानहरूलाई नलेज लेभलको प्रश्नमा समेट्ने गरिन्छ, जहाँबाट जम्मा 12 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै जुन कुरालाई हामीले नलेज भनेका छौँ त्यो नलेजको जस्ताको तस्तै प्रयोग गरेर समस्याको समाधान गर्न सकिन्छ भने त्यस्ता प्रश्नहरूलाई अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न अथवा बोध तहको प्रश्न भनिन्छ। सामान्य भाषामा बुझ्दाखेरि सूत्र प्रयोग गरेको भरमा एन्सर आउँछ भने त्यस्ता प्रश्नहरूलाई बोध तहको प्रश्न भनिन्छ। त्यस्तो प्रश्नहरूको कुल अङ्कभार 18 हुँदो रहेछ। त्यस्तै सूत्र प्रयोग गरेर मात्रै नभएर त्यहाँ केही न केही हिडन कुराहरू हुन्छ, त्यो हिडन कुराहरू थाहा पाएर समस्याको समाधान गर्नुहुन्छ अथवा एउटा सन्दर्भमा सिकेको विषयवस्तुलाई अर्को ठाउँमा लगेर प्रयोग गर्ने क्षमता राख्नुहुन्छ भने त्यस्तो खालको प्रश्नलाई 30 एप्लिकेसन तहको प्रश्न भनिन्छ, जहाँबाट 30 अङ्कको प्रश्न सोध्ने गरिन्छ। र केही प्रश्नहरू यस्ता पनि हुन्छन्, ती प्रश्नहरूबाट तपाईहरूको वास्तविक बुझाइ, कन्सेप्टप्रतिको तपाईँको निखारता कतिको छ, तपाईँले दिएको विषयवस्तुलाई कति विश्लेषण गर्न सक्नुहुन्छ, कति जजमेन्ट गर्न सक्नुहुन्छ अथवा कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ र नयाँ कुरा सिर्जना गर्न सक्नुहुन्छ, त्यस्ता प्रश्नहरू पनि केही सोधिने गरिन्छ। त्यस्ता प्रश्नहरूको कुल अङ्कभार जम्मा 15 हुन्छ। अब गणितमा जम्मा 16वटा प्रश्नभित्र 49वटा उपप्रश्नहरू सोध्दै गर्दाखेरि पहिलो क्वेसन नम्बर 1 तपाईँले पक्कै हेर्नुहुन्छ, क्वेसन नम्बर 1बाटै सुरु गर्नुहुन्छ। पहिलो क्वेसन नम्बर 1 को लागि टोटल मार्क्स हामीले 6 अघि पनि भनिसक्यौँ, number of question 1, number of item 4, त्यहाँ ज्ञान तहको एउटा, बोध तहको एउटा, प्रयोग तहको एउटा र उच्च दक्षता तहको एउटा उपप्रश्न सोधेर त्यहाँबाट जम्मा 6 अङ्कको प्रश्न सोधिन्छ। पहिलो प्रश्न सोध्नका लागि प्रश्न निर्माणकर्ताले यो सिकाइ उपलब्धि अनिवार्य हेर्नुपर्छ। समूहका क्रियाहरू, भेनचित्र र गणनात्मकताको प्रयोग गरी 3वटासम्म समूहसँग सम्बन्धित व्यावहारिक समस्याहरू समाधान गर्ने यसको मुख्य उद्देश्य हो। यो उद्देश्य पुरा गर्नका लागि विशिष्टीकरण तालिकाको निर्देशनका आधारमा एउटा प्रश्न यस्तो बन्न सक्छ। यसलाई हामीले सन्दर्भ पनि भन्ने गर्छौँ। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धारमध्ये कुन धार अध्ययन गर्न रुचि छ भनी सोधिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन्, 24 जनाले प्राविधिक धार अध्ययन गर्न मन पराउँछन्, त्यस्तै 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन्। यो कन्टेक्स्ट हो अथवा यो एउटा सन्दर्भ हो। यो सन्दर्भमा पर्याप्त सूचना छ। हेर्नु त, तपाईँले यो प्रश्नमा अङ्क मात्रै हेर्नुभयो भने 4वटा अङ्क देख्न सक्नुहुन्छ। एउटा 50, एउटा 34, एउटा 24 र एउटा 9। अब क्वेसन नम्बर 1 को पर्पोज कसरी हुन्छ? पक्कै माथिकै चारवटा मध्येको एउटा अङ्कलाई गणनात्मकता सङ्केतमा लेख्न भन्यो भने त त्यहाँभन्दा सजिलो प्रश्न के बन्छ होला र? यहाँ एउटा हामीले सन्दर्भ उल्लेख गरिएको छ। यो सन्दर्भमा पर्याप्त सूचना हुन्छ। विद्यार्थीहरू लामो प्रश्न देखेर नआत्तिनु होला। यो लामो सन्दर्भले तपाईलाई तलपट्टिको समस्या समाधान गर्नका लागि पक्कै सहयोग पुर्याउँछ। हेर्नुहोस् त, प्रश्न नम्बर 1 को उपप्रश्न एमा साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई क्रमशः जी र टी मानी दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। तपाईलाई गाह्रो हुन्छ भनेर प्रश्नले साधारण धारको जुन नोटिफिकेसन छ त्यसलाई जीले जनाइदिएको छ। टेक्निकल अथवा प्राविधिक धारको कुरालाई उसले टीले प्रश्नले नै जनाइदिएको छ। अब यसका आधारमा दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूह पनि माथि प्रश्नले नै दिएको छ। हेर्नुहोस् त, माथि हेरियो भने 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन् भनेको छ। माथि दिएको डाटालाई टुपुक्क टिपेर हजुरले गणनात्मकता सङ्केतका आधारमा लेख्न सक्नुहुन्छ। यसको उत्तरमा हामी पछि जान्छौँ। बी नम्बर, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। समूहका लागि क्वेसनको सोध्ने स्टाइल बी नम्बरका लागि माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। भेनचित्रको प्रयोग गरी यी मध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। कहिलेकाहीँ प्रश्नले भेनचित्रको प्रयोग गरेर समस्याको समाधान गर्नुहोस् भन्न पनि सक्छ। कहिलेकाहीँ भेनचित्रको प्रयोग गरी भन्ने कुरालाई नदेखाइकन यी मध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भन्न पनि सक्छ। माथि हामीले सिकाइ उपलब्धि हेरियो भने भेनचित्र र गणनात्मकताको प्रयोग गरी तीनवटासम्म समूहसँग सम्बन्धित व्यवहारिक समस्या समाधान गर्ने सिकाइ उपलब्धि राखेको कारणले गर्दा समूहका प्रश्नहरूको समाधानमा सूत्रलाई भन्दा भेनचित्रको प्रयोगलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। त्यस्तै डी नम्बरको जुन उच्च दक्षता तहको प्रश्न छ, यदि दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेनचित्रको अवस्थामा परिवर्तन हुन्छ, कारण दिनुहोस् भनेको छ। पहिलो प्रश्न, दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस् भनेको थियो। यहाँ उत्तरको ढाँचा प्रस्तुत गरिएको छ। जी र टीले क्रमशः साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई जनाउँछ। त्यसैले दुवै धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा यस प्रकार लेख्न सकिन्छ, N bracket G intersection T equal to 9 अथवा N bracket G intersection T bracket बन्द इक्वल टु 9 मात्र पनि लेख्न सकिन्छ। उपप्रश्न बीमा प्राप्त जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्न सोधिएको थियो। हाम्रो प्रश्नमा हेऱ्यौँ भने जम्मा चारवटा मात्रै डाटा थियो। त्यसैले गर्दा भेनचित्रमा पनि चारवटा मात्रै डाटा राखेर number of U, number of G, number of T र नम्बर अफ जी इन्टरसेक्सन टीलाई एरोले देखाएर बाहिर लेख्नु नै भेनचित्रमा प्रस्तुत गरिएको हो। त्यस्तै सी नम्बरमा सोधिएको प्रश्नमा हामीले केही कुरा गिभन पार्टको रूपमा लेखियो। प्रश्नमा N U equal to 50, N G equal to 34, N T equal to 24 र N G intersection T equal to 9 दिएको छ, जुन कुरा भर्खर भेन चित्रमा पनि हामीले देखाइसक्यौँ। त्यसैले गर्दाखेरि भेन चित्रकै सहायताबाट भनेको कारणले गर्दा पनि भेन चित्रबाट 34 माइनस 9 प्लस इन्टरसेक्सनको 9 प्लस ओन्ली टीको 24 माइनस 9 र एनजी युनियन टीको कम्प्लिमेन्ट जुन सोधिएको छ equal to number of U अथवा 50 हुन्छ। त्यसलाई हामीले 25 plus 9 plus 15 plus NG intersection T equal to 50, NG union टीको कम्प्लिमेन्ट इक्वल टु 50 माइनस यी सबै जोड्नुभयो भने 49 आउँछ। त्यसका आधारमा एनजी युनियन टीको कम्प्लिमेन्ट भनेको 1 रहेछ। त्यसलाई हामीले निष्कर्षको रूपमा त्यसैले यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको सङ्ख्या जम्मा 1 रहेछ भनेर निष्कर्षको रूपमा लेख्न सक्छौँ। त्यस्तै प्रश्न नम्बर डी अथवा उपप्रश्न डीमा थियो, दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा एन जी इन्टरसेक्सन टी अघि 9 थियो, अब 24 हुन्छ, त्यो भनेको नम्बर अफ टीसँग बराबर हुन्छ। यस्तो बेलामा भेन चित्रको अवस्थामा परिवर्तन हुन्छ भनेर प्रश्नले सोधेको थियो। भेन चित्रको अवस्थामा परिवर्तन हुन्छ र समूह टी समूह जीको उपसमूह हुन्छ। यसलाई हामीले यसरी भेन चित्रमा पनि प्रस्तुत गर्न सक्छौँ। र यसको मार्किङ स्किम, तपाईँले अङ्क प्राप्त गर्ने आधार ए नम्बरको लागि N G intersection T equal to 9 लेख्नु भने 1 मार्क्स पाउनुभयो। बी करेक्ट भेन डायग्राम जुन अघि हामीले देखायौँ यस प्रकार छ, यो उल्लेख गर्न सक्नु भने 1 मार्क्स पाउनुभयो। सी नम्बरको लागि फ्रम भेन डायग्रामबाट यहाँ मात्रैसम्म जानुभयो, ओन्ली इन्टरसेक्सनको पार्ट र कम्प्लिमेन्टको पार्ट इक्वल टु 50 लेख्न सक्नुभयो भने 1 मार्क्स पाउनुहुँदो रहेछ। त्यसपछि कम्प्लिमेन्टलाई एकातिर र नम्बरलाई एकातिर गर्न सक्नुभयो भने 1 मार्क्स पाउनुभयो। त्यस्तै रिजल्ट निकाल्नुभयो भने 1 मार्क्स र डी नम्बरको लागि यति लेख्नुभयो अथवा भेन डायग्राममा प्रस्तुत गर्नुभयो भने पनि 1 मार्क्स प्राप्त गर्न सकिन्छ। अब हामी अर्थमेटिकमा जाँदैछौँ। अर्थमेटिकभित्र 3वटा पाठ छन्। 3वटा पाठबाट जम्मा 13 अङ्कको प्रश्न सोध्ने गरिन्छ। 13 अङ्कको प्रश्न सोध्दै गर्दाखेरि जम्मा प्रश्न सङ्ख्या 3 हुन्छ र उपप्रश्नको सङ्ख्या 9 हुन्छ। त्यो 3वटा प्रश्नभित्र सोधिने 9वटा उपप्रश्नहरूको तहलाई नलेज लेभलको 2टा आइटम हुन्छ 2 मार्क्सको, अन्डरस्ट्यान्डिङ लेभलको दुईटा आइटम हुन्छ 3 अङ्कको, त्यस्तै एप्लिकेसन लेभलको 3वटा आइटम हुन्छ जम्मा 5 मार्क्सको। यहाँबाट 1 + 1 + 3 पनि हुनसक्छ, 1 + 2 + 2 पनि हुनसक्छ। त्यस्तै हायर एबिलिटी तहमा जम्मा 2वटा उपप्रश्न 3 मार्क्सको सोध्ने गरिन्छ, त्यहाँ 1 + 2 हुनसक्छ। अब हामी प्रश्न नम्बर 2 को बारेमा चर्चा गर्दैछौँ। प्रश्न नम्बर 2 मा कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रिय ब्याजको प्रश्न, जसको सिकाइ उपलब्धि देशका विद्यमान कर प्रणाली र बैंक तथा अन्य वित्तीय संस्थाहरूको मा प्रयोग हुने चक्रिय ब्याज सम्बन्धी समस्या हल गर्ने यसले उद्देश्य राखेको छ। त्यो सिकाइ उपलब्धि अथवा उद्देश्य पुरा गर्नको लागि प्रश्न यस्तो बन्न सक्छ। गीताले एउटा बैङ्कमा रु 75,000 वार्षिक 8% ब्याज दरमा र रिताले सोही बैङ्कमा समान रकम वार्षिक 10% ब्याज दरमा जम्मा गरेछन्। गीताले अर्धवार्षिक चक्रिय ब्याज र रिताले वार्षिक चक्रिय ब्याज प्राप्त गर्छिन्। ए नम्बरमा प्रश्न सोध्यो, अर्धवार्षिक चक्रिय ब्याज निकाल्ने सूत्र लेख्नुहोस्। ए नम्बरमा अर्धवार्षिक यहाँ सोध्यो भन्दैमा अर्को ठाउँमा वार्षिक सोधिदिन सक्छ, त्रैमासिक सोधिदिन सक्छ, चक्रिय ब्याजको ठाउँमा चक्रिय मिश्रधन भनेर सोध्न सक्छ। बी नम्बरमा 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् पत्ता लगाउनुहोस् भन्यो। 2 वर्षको ठाउँमा वार्षिक छ भने बढीमा 3 वर्ष, अर्धवार्षिक छ भने बढीमा 2 वर्ष र त्रैमासिक सोध्नुपर्ने छ भने बढीमा 1 वर्षको प्रश्न पनि बन्न सक्छ। र 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन् कारणसहित रकम गणना गर्नुहोस् भनेको छ। त्यसको मार्किङ स्किममा ए को लागि जुन सिआईको फर्मुला छ त्यो फर्मुला लेख्न सकियो भने 1 मार्क्स प्राप्त गर्न सकिन्छ। त्यस्तै बी नम्बरमा गीताले कति ब्याज प्राप्त गर्छिन् भनेको छ प्रश्नले। गीताले प्राप्त गर्ने ब्याज सूत्रमा राखेर जुन एन्सर निकालिएको छ र त्यहाँ एन्सरमा दुईवटा कुरा लेखेको छ, एउटा 12,739.40 र 12,739 ब्याजको रूपमा प्राप्त गर्छ भनेर। विद्यार्थीहरूले क्यालकुलेटरको प्रयोग गरिसकेपछि क्यालकुलेटरमा जति अङ्क आउँछ ती सबै अङ्क राखेर गुणान गरेर एन्सर निकाल्नुहोला। सी नम्बरमा 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछ कारणसहित रकम गणना गर्नुहोस् भनेको छ। यसको मार्किङ स्किमपछि विद्यार्थीहरूले यसको उत्तर यसरी प्रस्तुत गर्नुपर्छ। ए नम्बर अर्धवार्षिक चक्रिय ब्याज equal to P 1 plus R upon 200 को पावर 2T minus 1। त्यस्तै बी गीताले कति ब्याज प्राप्त गर्न सक्छिन् भनेको थियो। 2 वर्षमा गीताले प्राप्त गर्ने ब्याज equal to RS 75,000 bracket 1 plus 8 by 200 को पावर 4 माइनस 1 इक्वल टु अघि हामीले भने जस्तै 12,739.40। त्यस्तै सी नम्बरको लागि कसले बढी लाभ प्राप्त गरेछ भनेको थियो। कसले बढी लाभ प्राप्त गरेछ भन्नको लागि गीताले प्राप्त गरेको ब्याज आइसक्यो। अब रिताले प्राप्त गरेको ब्याज पत्ता लगाए बापत 1 मार्क्स प्राप्त गर्न सकिन्छ, किनभने रिताको लागि वार्षिक 10% ब्याज दर दिएको थियो, त्यही अनुसार वार्षिकको सूत्र लगायौँ र यहाँ दुईटा कम्पेयर गर्दाखेरि फेरि गीताले प्राप्त गर्ने ब्याज निकालिराख्नु पर्दैन, बी नम्बरमा आइसकेको छ। त्यसैले कम्पेयर गर्दाखेरि 15,750 12,739.40 भन्दा ठुलो भएको कारणले गर्दा गीतालाई भन्दा रितालाई बढी लाभ हुँदो रहेछ। यहाँ रिताले बढी लाभ प्राप्त गरेको कारणले गर्दा बढी लाभ भएको पाएको रकमलाई हामीले घटाएर लेखेका छौँ, जहाँ 15,750बाट 12,739.40 घटाउँदा जम्मा रु 3,010.60 हुँदो रहेछ। अब प्रश्न नम्बर 2 भित्रकै कुरा गरौँ। प्रश्न नम्बर 2 भित्र कम्पाउन्ड इन्ट्रेस्टभित्र विद्यार्थीहरूले कति धेरै प्रश्नहरू पढिरहनु भएको छ, कति धेरै प्रश्नहरूमा छलफल गरिरहनु भएको छ, त्यस्ता सन्दर्भहरू कति धेरै बन्न सक्छन्। भर्खर हामीले प्रस्तुत गरेको प्रश्नमा दुईटा ब्याज दर, एउटा वार्षिक र एउटा अर्धवार्षिक दिएर दुईवटा व्यक्तिको कम्पेयरको कुरा गरेका थियौँ। अब यो प्रश्न हेरियो भने अर्धवार्षिकको मात्रै छ। अर्धवार्षिक चक्रिय ब्याज दरले कुनै धनराशिको चक्रिय मिश्रधन 1 वर्षमा रु 400 र 2 वर्षमा रु 441 हुन्छ। कहिलेकाहीँ भनिदिन सक्छ अर्धवार्षिक र वार्षिक चक्रिय ब्याजको फरक, एउटा कन्डिसन दिएर अर्धवार्षिक चक्रिय ब्याज र वार्षिक चक्रिय ब्याजको फरक यति छ भनिदिन पनि सक्छ, अथवा कहिलेकाहीँ पी, टी र आर मात्रै दिएर सोधिदिन नि सक्छ। त्यसले गर्दा त्यहाँका सबै सम्भावनाहरू विद्यार्थीहरूले पक्कै पनि अध्ययन गर्नुभएको छ। ती सबै सम्भावनाहरू सबै मोडलका लागि आवश्यक हुन सक्छन्। यहाँ पनि सोधिएको छ ए नम्बरमा अर्धवार्षिक चक्रिय मिश्रधन निकाल्ने सूत्र लेख्नुहोस्। अघिल्लोमा हेऱ्यौँ भने अर्धवार्षिक चक्रिय ब्याज निकाल्ने सूत्र लेख्नुहोस् भनेको थियो, या अर्धवार्षिक चक्रिय मिश्रधन निकाल्ने। फेरि यो दुइटैमा अर्धवार्षिक देख्दै गर्दाखेरि अर्धवार्षिक मात्रै हुन्छ भन्ने त पक्कै छैन, विद्यार्थीहरूलाई पक्कै थाहा छ। वार्षिक पनि हुनसक्छ, त्रैमासिक पनि हुनसक्छ। र अर्धवार्षिक चक्रिय ब्याज दर गणना गर्नुहोस् भनेर 2 नम्बरको सोध्यो। यहाँ दुईवटा कन्डिसन छ, 1 वर्षको 400, 2 वर्षको 441, अनि त्यसका आधारमा समीकरण बनाएर समस्याको समाधान गर्न सक्नुहुन्छ। र सी नम्बरको प्रश्न जुन हामीले एप्लिकेसन नेचरको प्रश्न भनेका थियौँ अथवा उच्च दक्षता तहका प्रश्नहरू भनेका थियौँ, केही कुराहरू हिडन हुन्छ। सो मूलधनको उही ब्याज दरमा हुने 3 वर्षको वार्षिक चक्रिय ब्याज गणना गर्नुहोस् भनेको छ। बी नम्बरको प्रश्न गर्न सकिएन भने हामीलाई सावा थाहा हुँदैन, मूलधन थाहा हुँदैन। मूलधन थाहा नभइसकेपछि प्रश्न नम्बर हामी सीमा जान सकिँदैन। त्यसले गर्दाखेरि अब यो दुईटा प्रश्न हेर्दाखेरि हजुरहरूले के थाहा पाउनुहुन्छ भने कम्पाउन्ड इन्ट्रेस्ट अथवा जुन चक्रिय ब्याजबाट धेरै सन्दर्भहरू हुन सक्छन्। आइटमहरू तिनटै हुनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ दुईवटा हुन पनि सक्छ, कहिलेकाहीँ चारवटा हुन पनि सक्छ। र यहाँ जम्मा 4 अङ्क, एकातिर 4 अङ्कको छ, एकातिर 5 अङ्कको छ। अब यो हेरिसकेपछि हजुरहरूले यहाँबाट के पनि थाहा पाउनु पर्यो भने 4 अङ्कको नभएर 3 अङ्कको पनि हुनसक्छ अथवा 6 अङ्कको पनि हुन सक्दो रहेछ। तर सकेसम्म 3वटा पाठ छन् भनिसकेपछि 3वटै पाठलाई बराबर महत्त्व दिएर प्रश्न निर्माण गर्दाखेरि अधिकतम 5 अङ्क र कम्तीमा 4 अङ्कको प्रश्न सोधिँदाखेरि उपयुक्त हुन्छ। अब यसपछिको बाँकी प्रश्नहरू अर्को कक्षामा छलफल गरिनेछ। धन्यवाद।